Hello guys, welcome to Call Kantipur. So yes, wish you had a great day today. आज शनिबारको दिन चाहिँ एकदमै रमाइलोका साथ मनाउनु भयो होला भन्ने आशाका साथ शनिबारको साँझ तपाईँहरूको माझ लिएर कल कान्तिपुर म निलम चन्द आइसकेको छु to have a wonderful time together as always. सदा चाहिँ 5 to 6 को जुन समय रहेको छ कल कान्तिपुरको अनि तपाईँहरूको यो समय चाहिँ एकदमै स्पेसल छ because दिनभरिको काम सकेर थकाइ सबै कुरालाई विचार गरेर जुन हाम्रो एकदमै पर्फेक्ट टाइमिङ रहेको छ to have a wonderful time, to have a wonderful conversation with our wonderful viewers. So यो समय चाहिँ तपाईँहरूले चाहिँ एकदम रिल्याक्स गर्ने, आफ्नो दिनभरिको थकाइ मार्ने, अबको साँझको चाहिँ प्लानिङ स्टार्ट गर्नुभन्दा अगाडि एक घन्टा चाहिँ हामी एकदम रिल्याक्स गरौँ, हातमा कफी चिया राखेर समातेर बसौँ अनि यस कान्तिपुर टिभी चाहिँ अन गरौँ भनेर चाहिँ तपाईँहरूले चाहिँ विचार गर्ने यो एक घन्टा हो होइन। इन केस तपाईँलाई चाहिँ कान्तिपुर टिभी अन गर्ने समय भएन अरे, त्यसको पनि हाम्रो व्यवस्था छ है। सो त्यसको थाहा छ होला तपाईँहरूलाई, त्यसको अल्टरनेटिभ के छ भन्दाखेरि चाहिँ yes, we come live every day through our Facebook page which is Call Kantipur. यदि तपाईँ केही कारणवश हुनुहुन्छ नि कतै अब घरमा हुनुहुन्न अनि त्यही भएर तपाईँले चाहिँ टिभी अन गर्न भ्याउनुहुन्न, अनि तपाईँ भएको ठाउँमा टिभी छैन भने पनि आजभोलि त हात हातमा मोबाइल छँदैछ, हात हातमा अब वाइफाई छ, वाइफाई नभएको ठाउँमा चाहिँ इन्टरनेट डेटा छ होइन। सो त्यही भएर नो वरिज। हामीलाई चाहिँ एउटा कुरा चाहिँ हामी के चाहिँ अब विश्वस्त हुन्छौँ भनेपछि चाहिँ हाम्रो भ्युवर्सहरूले चाहिँ हामीले जुन पनि मोड, टिभी होस् या मोबाइल होस्, अनि हाम्रो चाहिँ टिभी मार्फत होस् या हाम्रो चाहिँ इन्टरनेट मार्फत होस्, हाम्रो भ्युवर्सहरूले चाहिँ हामीले चाहिँ हरेक दिन लाइभ हेर्नुहुन्छ भनेर हामीलाई एकदमै विश्वस्त छ। सो त्यो विश्वस्तका साथ आजको एपिसोड पनि सुरु गर्ने बेला भइसकेको छ। सो हाम्रो सम्पूर्ण एकदम एकदमै प्यारो प्यारो दर्शकवृन्दहरूलाई म फेरि पुनः एकपटक धेरै धेरै स्वागत गर्न चाहन्छु कल कान्तिपुरमा। अनि जो जो पनि आज for the very first time Call Kantipur हेर्दै हुनुहुन्छ होला, we know that हरेक दिन हामीले चाहिँ नयाँ नयाँ भ्युवर्सहरू पाइरहेका हुन्छौँ। उहाँ हरेक दिन नयाँ नयाँ भ्युवर्सको नम्बरहरू चाहिँ थपिरहेको हुन्छ हाम्रो चाहिँ फ्यामिलीमा। सो उहाँहरूलाई पनि फेरि एकपटक धेरै धेरै स्वागत छ कल कान्तिपुर। सो गाइज, आज शनिबारको साँझ अझ सुमधुर बनाउनुको लागि म आएको छु। अनि आज चाहिँ 15 फेब्रुअरी होइन, सो तर 2 दिन अगाडिको कुरा गरौँ, 13 फेब्रुअरीको दिनमा चाहिँ वर्ल्ड रेडियो डे रहेको थियो। सो त्यो दिन चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ अर्कै टपिक भएको कारण त्यसको बारेमा हामीले खासै कुरा गर्न सकेनौँ। तर आज मैले चाहिँ किन चाहिँ 2 दिन अगाडिको कुरा चाहिँ आज यहाँ निकालिरहेको छु भन्दाखेरि चाहिँ आज फागुन 3 गतेदेखि चाहिँ हाम्रो चाहिँ देशव्यापी हाम्रो चाहिँ रेडियो कान्तिपुरको Radio on Wheels campaign program चाहिँ स्टार्ट भइसकेको छ। आज धरानदेखि चाहिँ स्टार्ट भएको छ अनि मेरो सहकर्मी सृजल चाहिँ जानुभएको छ त्यहाँको लाइभ टेलिकास्टको लागि। तर एज you know अब टेक्निकल गडबडीहरू भइ नै रहेको हुन्छ, त्यही भएर आज हामीले चाहिँ लाइभ कनेक्ट गर्न सकेनौँ। हाम्रो चाहिँ आज जुन चाहिँ रेडियो कान्तिपुरको रेडियो अन विल्स प्रोग्राम रहेको छ धरानमा आज भइरहेको छ। सो हाम्रो चाहिँ इन्फर्मेसन अनुसार जुन हामीले हिजो पनि तपाईँहरूसँग सेयर गऱ्यौँ, अबको 15 दिन चाहिँ हाम्रो जुन रेडियो कान्तिपुरको चाहिँ रेडियो अन विल्सको प्रोग्राम चलिरहनेछ देशव्यापी नै। साँझको 1 घन्टा 5 to 6 मा कुनै पनि यो 5 to 6 को बिचमा कुनै पनि समय हामीले चाहिँ उता तपाईँहरूसँग कनेक्ट गरेर तपाईँहरूलाई चाहिँ हामी लाइभ हेर्न सक्नेछौँ यता कल कान्तिपुरमा भनेर हामीले प्लानिङ गरेका छौँ होइन। तर टेक्निकल गडबडीका कारण आज चाहिँ भ्याएनौँ, तर भोलिदेखि हामी लाइभ कनेक्ट हुनेछौँ रेडियो अन विल्स रेडियो कान्तिपुरको जुन चाहिँ इयरली प्रोग्राम रहेको छ। सो यो वर्ष पनि आजको डेट 15 फेब्रुअरी फागुन 3 गतेदेखि स्टार्ट भइसकेको छ। अनि यो चाहिँ देशव्यापी नै चल्नेछ यो प्रोग्राम चाहिँ। अनि यो चाहिँ 15वटा सिटिजमा, नेपालको 15वटा चाहिँ सहरहरूमा चाहिँ यो प्रोग्राम अर्गनाइज हुनेवाला छ आजको डेटदेखि। सो टुडे धरानवासीहरूले चाहिँ एकदमै रमाइलो गरिराख्नु भएको छ because Radio on Wheels चाहिँ it's all about music, fun, games and yes at the same time प्राइजेसहरू पनि रहेको छ होइन। सो हाम्रो सम्पूर्ण जति पनि हाम्रो कल कान्तिपुरको दर्शकहरू हुनुहुन्छ, धरानवासी हुनुहुन्छ, धरान वरपरको ठाउँमा हुनुहुन्छ, सो सबैजनालाई चाहिँ अब म चाहिँ केही भन्न चाहन्छु भन्दाखेरि चाहिँ धरानपछि चाहिँ हाम्रो चाहिँ अब धेरैवटा सिटिजहरू रहेको छ होइन। सो इटहरी रहेको छ, दमक रहेको छ, बिर्तामोड, विराटनगर, जनकपुर, वीरगञ्ज, हेटौडा, नारायणगढ, बुटवल, नेपालगञ्ज, धनगढी, सुर्खेत, पोखरा अनि एट the and Kathmandu. So हाम्रो 15वटा सिटिजमा चाहिँ यो प्रोग्राम भइरहेको छ। सो हाम्रो सम्पूर्ण दर्शकवृन्दहरू जुन जुन यो सिटिजमा चाहिँ अब तपाईँ बस्नुहुन्छ भने चाहिँ do go to the your हाम्रो चाहिँ जुन रेडियो अन विल्स प्रोग्राम भइरहेको त्यो भेन्यूमा जानुहोस् एन्ड एन्जोय the time. एकदम हाम्रो राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, हाम्रो चाहिँ अब नेसनल कलाकारदेखि लिएर हाम्रो त्यहीको हाम्रो चाहिँ रिजनल कलाकारहरूले चाहिँ पर्फर्म गर्नुहुनेछ। सो त्यो समय चाहिँ एकदम रमाइलो साथ बिताउनुहोस् एन्ड म्युजिकका साथसाथै मैले भनिहालेँ गेम्स पनि रहेको छ, फन अनलिमिटेड भनेपछि त्यहाँ अब के के हुन्छ त्यहाँ गइसकेपछि मात्रै थाहा हुन्छ। So make sure that you attend Radio Kantipur's Radio on Wheel because yes yearly program रहेको छ, एकदम भव्यताका साथ 15वटा सिटिजमा चाहिँ हामीले मनाइरहेका छौँ। सो सबैजना जानुहोस्, रमाइलो गर्नुहोस् and be the proud winner of the beautiful games and gifts at the same time. So guys, आज पनि मसँग केही प्रश्नहरू रहेको छ, यदि तपाईँहरूले त्यो प्रश्नको सही जवाफ दिन सक्नुभयो भने कल कान्तिपुरको तर्फबाट पनि तपाईँहरूलाई गिफ्ट ह्याम्पर रहेको छ। किन भन्दाखेरि आज शनिबार हो, शनिबारको दिन हामी एकदमै रमाइलोको साथ मनाउँछौँ। अब दिउँसो त तपाईँले अब रमाइलोको साथ मनाउनु भयो होला, साँझ पनि रमाइलो होस् भन्ने हाम्रो चाहिँ जमर्को रहेको छ, त्यही भएर हामीसँग गिफ्ट ह्याम्पर्सहरू पनि रहेको छ होइन। सो मेरो सहकर्मी सृजलजी चाहिँ लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ अनि आजको फर्स्ट डेको चाहिँ हामी सबै रिभ्यू लिउँ के कस्तो भइरहेको छ प्रोग्राम भनेर। Hello,
Hello, hi Nilam, what's up?
hi Srijal, all good all good. तिमी छैनौ त्यही भएर झन् मजा आयो अरे क्या। अनि so how is the first program event going on at Dharan Radio on Wheels, कस्तो भइरहेको छ?
Program राम्रो भइरहेछ। I think lot of people participating, धेरैजना आइराख्नु भएको छ because the people जसले चाहिँ रेडियो पनि सुनिराख्नु भएको हुन्छ भने टेलिभिजन पनि त्यो watch it at the same time होइन। So I met few people watch Call Kantipur, अघि आएर कुरा पनि गर्दै हुनुहुन्थ्यो। So I feel really happy to talk to them है। So yeah, I'll be doing live एकछिनमा। सो म फेसबुकबाट लाइभ जान्छु। So you can even tell to our viewers that जो जो धरानमा हुनुहुन्छ, maybe they can come here, meet me up and then I can talk to them हुन्छ नि। सो मेबी हामी टेलिभिजनबाट लाइभ जाँदैनौँ, तर अहिले चाहिँ हामी फेसबुकबाट लाइभ जान्छौँ। सो त्यो भएको कारणले गर्दाखेरि जो जो धरानमा हुनुहुन्छ, जसले यतिखेर मलाई सुनिराख्नु भएको छ, guys, come join me in Bhanu Chowk, आउनुहोस्, रमाइलो गरौँ and I'll catch you guys there.
त्यही त, आज हामी लाइभ जान सकेको भए अझ रमाइलो हुने थियो होइन। तर फर्स्ट इभेन्ट धरानमा भानुचोक भन्यो, भानुचोकमा भइरहेको छ होइन। सो अब कल कान्तिपुरको चाहिँ अब भ्युवर्सहरूको चाहिँ एक्साइटमेन्ट कस्तो थियो मिटिङ you हुन्छ नि, हामी चाहिँ अब कल कान्तिपुरबाट छौँ भने सो कस्तो थियो होल सिनारियो के हुन्छ नि तिमीलाई भेट्दा सबै कुरा?
They were nice, they were excited to meet होइन। सो त्यति धेरैजना त भेट्न पाइनँ मैले, चार पाँचजना मात्रै भेटेँ, किनभने after that I been busy, यता भित्र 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 भइरहेको छ। So I just been busy around, so खास गरी मान्छेलाई राम्रोसित भेट्न पाएको छैन होइन। So after some time, after 5 or 10 minutes, I'll catch more of them. अझै धेरैजनालाई भेट्छु म र अझै रमाइलो कुराकानी गर्छु।
है।
That is right. अब अहिले चाहिँ अब मिना निरौला, she is performing. त्यसपछि जुनु रिजाल काफ्ले हुनुहुन्छ, उहाँले पर्फर्म गर्दै हुनुहुन्छ। रामचन्द्र काफ्ले हुनुहुन्छ, उहाँ पर्फर्म गर्दै हुनुहुन्छ। सो विभ गट अमेजिङ आर्टिस्टको लाइनअप पनि क्या। सो राम्रो राम्रो आर्टिस्टहरूले पर्फर्म गर्दै हुनुहुन्छ and I'm sure Dharan is gonna be really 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 happy.
Yes, अनि क्राउडको आउटकम कस्तो रहेछ, कतिको नम्बर्समा चाहिँ क्राउड चाहिँ त्यो इभेन्ट वरपर कतिको छ, पार्टिसिपेसन कतिको छ?
अब गनेको छुइनँ है नि ल।
होइन यस्तो हेर्दा त थाहा हुन्छ नि, ल ओ my God यति धेरै, ल हुन्छ नि 1500, 2000, 3000 एउटा अनुमान हुन्छ नि, अजम्सन हुन्छ नि त होइन। अब
No, it's not that big. तिमीले सोचे जस्तो त्यत्रो ठुलो होइन, किनभने we doing in a very local space होइन। सो भानुचोकको चाहिँ
because आज स्याटरडे भएको हुनाले होइन मान्छेलाई फुर्सद पनि हुन्छ, सो त्यही भएर स्याटरडे छ, भानुचोकमा चाहिँ एउटा इभेन्ट भइरहेको छ, जाऊँ न भनेर धेरै मान्छे आउन सक्छ नि त होइन। सो त्यो प्रकारले चाहिँ
तर यस्तो छ, no, we've got like good participation. अब एक्ज्याक्टली यति चाहिँ म भन्न सक्दिनँ होइन, तर पार्टिसिपेसन चाहिँ राम्रो छ मान्छेको। I'm seeing that they enjoying. अहिलेसम्म गेम्सहरू पनि खेल्दै हुनुहुन्थ्यो होइन। So that is there too. One thing for sure that they having a good time. एकदम सेल्फी खिचिराख्नु भएको छ कसैले, कसैले गीत सुनिराख्नु भएको छ होइन। So I can see that people enjoying र चट्ट लाएर पिपलको बोट मुनि बसेर चौतारामा, आहा, कति रमाइलो छ यहाँ।
है, त्यही त, सृजल पनि एन्जोय गरेर ठिकै छ, ठिकै छ, रमाइलो गर होइन, ठिकै छ। ओके सृजल, हाम्रो चाहिँ अर्को कलर लाइनमा आइसक्नु भएको छ होइन, म फेसबुक लाइभमा चाहिँ हेर्छु है त के कस्तो भइरहेको छ भनेर। okay.
Alright, so just tell our callers to watch live, किनभने म 10 मिनटपछि लाइभ जान्छु होइन। So to all the people watching me right now, guys, I'm gonna turn on live. फेसबुकमा एकैछिनमा लाइभ जान्छु र लाइभ पनि म कल कान्तिपुरको पेजबाटै जान्छु। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस्, इफ तपाईँ धरानकै हुनुहुन्छ, भानुचोक वरिपरि हुनुहुन्छ भने चाहिँ आउनुहोस्, And we'll have a beautiful conversation with you guys. All right, Neelam, I'll see you.
Okay, you enjoy धरानको निम्की and सुकुटी। So म चाहिँ
All right, I can't eat anything. घाँटी बसिरहेको छ, त्यो भएको कारणले गर्दाखेरि केही खान मिल्छ जस्तो छैन, but I'll definitely enjoy with the people and their conversation.
okay, ल त्यसो भए है त।
So I'll see you. Bye-bye.
Okay, bye. Okay guys, so हाम्रो चाहिँ अब सृजल हुनुहुन्छ अहिले हाम्रो चाहिँ धरानको इभेन्टमा। हाम्रो अर्को कलर हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हेलो।
हेलो।
हेलो, नमस्ते।
हेलो, नमस्ते हजुर।
हजुर, यहाँको शुभ नाम?
हजुर, म टङ्क किराँत धरानबाट।
ओके, टङ्कजी धरानबाट कल गर्दै हुनुहुन्छ।
हजुर हजुर, सुनसरी धरानबाट।
अनि धरानमा आज एउटा इभेन्ट भइरहेको छ भानु चोकमा।
भइराखेको थियो, म त्यहाँ सहभागिता भइराखेको छु, हेर्नलाई आइराखेको छु।
ओके, सो त
रेडियो अन will programme होइन त यहाँ कान्तिपुर हो नि, हाम्रो दिपाञ्जली दिदी अनि महेश दाईहरू आउनु भएको छ होइन।
हजुर हजुर, हाम्रो रेडियो कान्तिपुरको चाहिँ रेडियो अन विल्स आज। हजुर हजुर, अह अनि
अनि हेर्दैछ, हाम्रो सप्तरीबाट पनि एकजना भाइ आउनुभएको छ, अङ्कित राणा मगर।
हजुर हजुर,
अनि दुईजना चाहिँ आएर चाहिँ यहाँ साथी साथी यहाँ रेडियो अन will कार्यक्रम हेर्दै रमाइलो गर्दै होइन, गेमहरू खेल्दै बसिराखेका छौँ।
है
हो नि, कति रमाइलो भइराखेको छ।
त्यही त। अब यो भनेको हाम्रो देशव्यापी नै प्रोग्राम रहेको छ जुन चाहिँ आज धरानदेखि स्टार्ट भइरहेको छ होइन।
हजुर
अनि मेरो सहकर्मी सृजल पनि त्यहीँ हुनुहुन्छ नि?
हजुर हजुर। ए खोइ, मैले चिन्न सकिनँ होइन, तर अब रेडियोमा बोलिरहने चाहिँ हाम्रो महेश हुनुहुन्छ होइन, अनि त्यसपछि दिपाञ्जली दिदी होइन, उहाँहरूलाई चाहिँ अब आवाजबाटै हामी चिनिहाल्छौँ।
हजुर, अह हजुर
अब नियमित हामी रेडियो सुनि पनि रहन्छौँ, कान्तिपुर रेडियो चाहिँ होइन।
हजुर
अनि अब कान्तिपुर टेलिभिजन पनि समय मिलाएर हेर्ने गर्छौँ। अब कल कान्तिपुर विशेष होइन, यति बेलाको समयमा धेरैले मन पराउनुहुन्छ नि त।
हजुर हजुर, धेरै धेरै धन्यवाद त्यसको लागि।
अनि कल कान्तिपुरमा, हजुर हजुर हजुर, कल कान्तिपुरमा कल गरेर आफ्ना भावनाहरू हजुरहरूसँग चाहिँ सेयर गर्ने अवसर दिनुभएको छ होइन।
हजुर
त्यसले पनि कल गर्छौँ नि हौ, यस्तो समय मिलाएर। जो प्रोग्राम चलिराखेको छ, हामी हेर्दैछौँ, धरानको भानुचोक स्थित यो कार्यक्रम अहिले भइराखेको छ।
हजुर, सो एकदमै खुसी लाग्यो होइन, तपाईँ त्यो इभेन्टमा हुनुहुन्छ, तपाईँले भनेअनुसार चाहिँ एकदमै रमाइलो पनि भइरहेको छ होइन।
हजुर हजुर
सो हाम्रो चाहिँ अब प्रयास नै त्यही हुन्छ, हाम्रो दर्शकहरूलाई, टिभीको दर्शक होस्, हाम्रो एफएमको दर्शक होस् होइन, उहाँहरूलाई हामीले सकेसम्म कसरी चाहिँ कुन चाहिँ अब वेमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब एन्टरटेन गर्न सकौँ होइन।
हजुर हजुर
सो यस्तो यस्तो खाले प्रोग्रामहरू हामीले टाइम एन्ड अगेन अर्गनाइज गरिरहेका हुन्छौँ।
हो,
अनि तपाईँले भन्नुभयो तपाईँ नियमित एफएम रेडियो सुन्नुहुन्छ भनेर है।
हजुर हजुर हजुर, हामी सुन्छौँ
अनि त्यहाँ कुनै गेम्सहरू खेल्नुभयो तपाईँले? त्यहाँ एकदमै गेम्सहरू पनि छ, त्यो गेम्स तपाईँले जित्नुभयो कुनै?
गेम्सहरू कति रमाइलो रमाइलो यहाँ होइन। मैले चाहिँ सहभागी, एकदम भिड लागिरहेको छ नि त।
हजुर हजुर,
अनि अब एकजनाले हात उठाउँदाखेरि अब कतिजनाले हात उठाइसकेको हुन्छ होइन पछाडिबाट, अनि
ओके, लकी हुनु पर्यो है।
लक्की हुनु पऱ्यो। अनि ठिकै छ, अरूले खेलेकोमा पनि त्यसमा आफू रमाइलो मान्नुपर्ने हुन्छ होइन।
हजुर,
अनि यहाँ हाम्रो अङ्कित राणा भाइले चाहिँ म पनि खेल्छु भन्दैछ, अघि लौ न त जाउँ न त भनेको, तर भिडभाडले गर्दाखेरि उसले अवसर नै पाएको छैन होइन। हामी रमाइलो गरौँ न, अनि हजुर रमाइलो गरौँ न त, अरूले अब रमाइलो गरेको आफूले पनि रमाइलो मानेको त्योहरू मान्नुपर्ने हुन्छ भन्ने सोच बनाएर चाहिँ हामी चाहिँ एकदम रमिते बनेर बसिराखेका छौँ भनौँ न।
ल ठिकै छ होइन। हजुर, अह हजुर, अडियन्स त चाहिहाल्यो नि होइन हामीलाई चाहिँ।
चाहियो नि, ओहो, यहाँ हुटिङ लाउनु पऱ्यो नि त। अनि धरानमा कति रेडियो कान्तिपुर सुनेर अनि कान्तिपुर टेलिभिजन हेरेर हामी कति दर्शक श्रोताहरू छौँ होइन।
त्यही त। हजुर,
त्यसै पनि यो प्रोग्राम चाहिँ एकदमै रमाइलो लाग्यो कि हजुरले भन्नुभयो नि अघि, अब श्रोता दर्शकहरूलाई चाहिँ कुन किसिमको प्रोग्रामहरू ल्याउँदा उहाँहरूलाई चाहिँ मन पराउने खालको एउटा हुन्छ नि, एउटा कुनै कार्यक्रम होइन, हो ती कार्यक्रमहरू नै उहाँले पनि भनिराख्नु भएको छ।
हजुर, हजुर हजुर,
एकदमै हाम्रो दिपाञ्जली दिदी अनि हाम्रो महेश लिम्बू दाईले चाहिँ राम्रो प्रचार प्रसार गरिदिनु भएको छ। हामी दर्शक र यहाँ श्रोता ओहिरो लागिरहेका छौँ हो नि।
है। अनि सुन्नुहोस् न, तपाईँले भन्नुभयो अब गेममा पार्टिसिपेट गर्न त्यति पाइएन, एकदमै भिडभाड छ भनेर, तर अब त्यहाँ चाहिँ लकी हुनु पाउनु भएन, तर कल कान्तिपुरमा चाहिँ तपाईँ लकी हुन सक्नुहुन्छ है त।
हजुर हजुर हजुर
एउटा प्रश्न छ मसँग है, त्यो प्रश्नको तपाईँले सही जवाफ दिनुभयो भने चाहिँ अनि कल कान्तिपुरको तर्फबाट तपाईँलाई गिफ्ट ह्याम्पर रहेको छ है।
हजुर हजुर हजुर, हुन्छ
सो मलाई लाग्छ तपाईँले यो प्रश्नको जवाफ दिन सक्नुहुन्छ
हुन्छ, म कोसिस न हो, सबभन्दा ठुलो कुरो होइन।
है। सो यो चाहिँ अलिक टाइमवाला छ है, किन भन्दाखेरि एकदम सजिलो प्रश्न हो, त्यही भएर मैले टाइमको अप्सन चाहिँ राखेको छु।
हजुर
अनि
हुन्छ, हजुर
तपाईँको प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँले 5 सेकेन्ड्समा, 5 सेकेन्डमा 5वटा एफएम स्टेसनको नाम भन्नुपर्नेछ है त।
हजुर। ए, जुनसुकै एफएमको नाम भन्दा पनि भयो?
जुनसुकै भए पनि हुन्छ है। अनि तपाईँले 5वटा एफएमको नाम चाहिँ भन्नुपर्नेछ, तर 5 सेकेन्ड्समा है त।
हजुर हजुर, हुन्छ।
अब म तपाईँलाई स्टार्ट भन्छु।
पूर्व जताको एफएम भन्दा नि भयो होइन?
हजुर, सकेसम्म नेसनल नै भन्नुहोस् न, जुन चाहिँ अब
हुन्छ हुन्छ ल, हुन्छ हुन्छ, हजुर,
है सकेसम्म भन्नुहोस् ल, जुनसुकै भने पनि हुन्छ, तर 5 सेकेन्ड्स है त। ओके, तपाईँ रेडी हुनुहुन्छ?
हुन्छ हुन्छ, Ready.
Okay, your time starts now.
Kantipur FM, Image FM, radio Kathmandu, radio Nepal, Laligurans FM, Saptakoshi FM.
ल भयो, time up, time up, time up.
ए हजुर
5 seconds मात्रै हो, त्यही पनि तपाईँले भन्नुभयो 5वटा एफएमको नाम है। सो कङ्ग्रेचुलेसन्स, तपाईँले चाहिँ आज एउटा गिफ्ट ह्याम्पर जित्नु भएको छ कल कान्तिपुरको तर्फबाट।
हजुर हजुर
तर अब तपाईँ धरानमा हुनुहुन्छ है, धरानमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँको गिफ्ट ह्याम्पर लिनुको लागि तपाईँ कोही आफन्त यहाँ काठमाडौँमा हुनुहुन्छ भनेपछि चाहिँ उहाँलाई तपाईँले पठाउन सक्नुहुन्छ।
हजुर हजुर
तपाईँको एउटा कुनै पनि भनौँ न, अहिले त अब तपाईँको आइडीको चाहिँ एउटा फोटोकपी चाहिँ उहाँलाई चाहिँ पठाइदिएर उहाँले चाहिँ लिन आउन सक्नुहुन्छ।
हजुर
हाम्रो कान्तिपुर टिभीको अफिस 3 कुनेमा रहेको छ है।
हजुर हजुर। ए हुन्छ हुन्छ सिस्टर, म पक्कै पनि कोसिस गर्नेछु है त।
हजुर हजुर, ओके, धेरै धेरै धन्यवाद।
हुन्छ हजुर
तपाईँ त्यहाँ हुनुहुन्छ, आफू रमाइलो गरिरहेको बेला पनि तपाईँले कल कान्तिपुरलाई सम्झेर कल गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। हुन्छ, उहाँहरूले दिपाञ्जली दिदीले हाम्रो महेश लिम्बू दाइले भनिराख्नु भएको थियो कल कान्तिपुरमा पनि प्रोग्राम हाम्रो लाइभ दिइराख्नु भएको छ, हामी हेर्न सक्नुहुन्छ तपाईँहरूले भन्नुभयो कि।
हजुर, हो हो,
अनि मैले त यो कल कान्तिपुरको नम्बर त सेभ गरेर राखेको छु नि त मोबाइलमा। अनि हत्ता नपत्ता यता साइड लागेर चाहिँ यो पिपलको बोटमा छहारीमा बसेर हामी दुईजना बसेर फोन लगाएको नि अहिले।
हजुर, धेरै धेरै धन्यवाद त्यसको लागि है।
हजुर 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 हजुर
सो हामी जति पनि हाम्रो यो 15 दिनको चाहिँ हाम्रो प्रोग्राम रहेको छ, हामी एभ्री डे यो 5 देखि 6 मा चाहिँ त्यो हाम्रो कान्तिपुर रेडियो अन विल्सको चाहिँ हामी लाइभ देखाउने छौँ है, हेर्दै गर्नु होला।
हजुर हजुर हजुर।
आजको लागि धेरै धेरै धन्यवाद एन्ड कङ्ग्रेचुलेसन्स है त।
हुन्छ हुन्छ, ओके ओके ओके, हुन्छ, नमस्ते, bye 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 bye.
Okay, bye bye. Yes guys, today here in Call Kantipur हामी चाहिँ केही प्रश्न सोधिरहेका छौँ अनि त्यसको सही उत्तर दिनुभयो भने एकदमै क्युट क्युट गिफ्ट ह्याम्पर रहेको छ जुन तपाईँले जित्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले कल गर्नुपर्नेछ अनि त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो दुईवटा नम्बर चाहिँ डायल गर्नुपर्नेछ, which are 5192002 and 5192003। So यो नम्बर्सहरू हाम्रो टिभी स्क्रिनमा पनि आइरहेको छ, त्यहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेजमा पनि हामीले हाम्रो नम्बर राखेका छौँ, त्यहाँबाट पनि तपाईँहरूले त्यो नम्बर लिएर कल गर्न सक्नुहुनेछ भन्दै आजको फर्स्ट म्युजिकल ब्रेकको समय भइसकेको छ। Just enjoy this beautiful song and we will be right back. And welcome back guys, this is Call Kantipur. अनि कल कान्तिपुरमा शनिबारमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शनिबारमा हामी चाहिँ गिफ्टहरू चाहिँ हामी हाम्रो भ्युवर्सहरूलाई चाहिँ दिन एकदमै रेडी भएर बसिरहेका हुन्छौँ। तर एउटा मात्रै कुरा चाहिँ के गर्नुपर्छ तपाईँहरूले भन्दाखेरि चाहिँ एक्चुअली दुईवटा कुरा रहेको छ। फर्स्ट कुरा के भन्दाखेरि तपाईँले चाहिँ हाम्रो नम्बर्सहरू डायल गर्नु पऱ्यो र हामीलाई कल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले सोधेको प्रश्नको सही जवाफ दिइसकेपछि तपाईँहरूले चाहिँ गिफ्ट ह्याम्पर जित्न सक्नुहुन्छ। सो त्यही कुराको लागि हाम्रो नेक्स्ट कलर लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते आरकेजी।
नमस्ते लेलङ बहिनी। सिजलजीको आवाज सुने मैले, धरान पुग्नु भएको रहेछ है।
हजुर, हाम्रो चाहिँ फेसबुक लाइभमा हुनुहुन्छ उहाँ चाहिँ।
थाहा छ।
एक्चुअली हाम्रो चाहिँ अब प्लानिङ हाम्रो चाहिँ सोमै लाइभ आउने थियो होइन, तर अब केही टेक्निकल गडबडीले गर्दा चाहिँ हामी चाहिँ सोमा लाइभ आउन पाएनौँ।
हजुर हजुर हजुर
सो त्यही भएर अहिले चाहिँ हामी फेसबुक पेजमा चाहिँ लाइभ गइरहेका छौँ।
हजुर हजुर हजुर।
अनि आरकेजी चाहिँ एफएम कतिको सुन्नुहुन्छ?
को म
हजुर
एफएम सुनेको त मैले लगभग 14-15 वर्ष भइसक्यो।
है, अनि हजुर
म त यसको प्रेमी हो नि त फेरि। एफएम भनौँ, तपाईँको टिभी भनौँ होइन, म त प्रेमी नै हो नि।
हजुर हजुर। अनि अहिले तपाईँ त्यस्तो धेरै सुन्नुहुन्न अहिले एफएम?
सुन्छु सुन्छु सुन्छु।
सुन्नुहुन्छ सुन्नुहुन्छ।
हजुर।
त्यसो भएपछि तपाईँले धेरै सुन्ने एफएममा चाहिँ कुन चाहिँ एफएम पर्छ अरे, के सोधिहालौँ?
कान्तिपुर, इमेज यिनीहरू हो होइन।
नम्बर 1 त रेडियो कान्तिपुर नै होला होइन?
रेडियो कान्तिपुर हो नम्बर 1 त देशको, यो भनौँ पुरा वर्ल्डकै नम्बर 1 हो यो।
है, रेडियो राष्ट्रको।
हजुर, यस यस, त्यो रेडियो राष्ट्रको भने एकदम सही कुरा हो त्यो।
हजुर।
हजुर
अनि आरकेजी, आज पनि अब गिफ्टहरू रहेको छ होइन, एकदमै सजिलो प्रश्न रहेको छ जुन तपाईँले अघि अब सुनि पनि सक्नुभयो होला, तर तपाईँको लागि चाहिँ म यहाँ दुईवटा प्रश्न राखेको छु है त।
हजुर हजुर हजुर। मारिहाल्यो त फेरि।
किनभने आरकेजीले मलाई थाहा छ त्यो प्रश्नको सही जवाब दिनुहुन्छ भनेर। सो फर्स्ट क्वेसन के छ भन्दाखेरि चाहिँ तपाईँले 5 सेकेन्ड्समा 5वटा एफएमको चाहिँ नाम भन्नुपर्ने छ।
हजुर।
तपाईँ रेडी हुनुहुन्छ?
पाँचवटा एफएमको।
नामहरू कुनै पनि एफएम भए हुन्छ है।
हजुर, जहाँको पनि।
हजुर, हजुर, सकेसम्म नेसनल एफएम्सहरू भयो भने अब सबैजनाले चाहिँ अब कनेक्ट गर्न सक्नुहुन्छ नि त। जसरी अब हाम्रो चाहिँ अब रेडियो कान्तिपुर भयो होइन।
हजुर हजुर हजुर।
सो 5 सेकेन्ड्समा है, यसको चाहिँ टाइम फ्रेम रहेको छ।
हजुर हजुर।
अनि म चाहिँ तपाईँले 1 2 3 गो भनिसकेपछि चाहिँ स्टार्ट गर्नु होला है त।
हजुर हजुर।
Okay, ready?
हजुर।
Okay, so your time starts now.
Kantipur FM, Image FM, Radio Nepal होइन, अनि सप्तकोशी एफएम, अनि Annapurna FM.
Time off, time off, time off. तपाईँले चारवटा मात्रै भन्नु भ्याउनु भयो आरकेजी।
हो।
हजुर, ओके, तपाईँले चाहिँ अब रेडियो कान्तिपुर अनि इमेज एफएम अनि रेडियो नेपाल अनि सप्तकोशी एफएम भन्नुभयो है।
हजुर हजुर
सो तपाईँको टाइम अफ भयो है, तर तपाईँको प्रयास एकदमै राम्रो थियो, एकदमै राम्रो थियो तपाईँको प्रयास चाहिँ।
हजुर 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 हजुर
अनि अब तपाईँले भन्नुभयो तपाईँ एफएम सुन्न जस रमाइलो मान्नुहुन्छ भनेर है।
हजुर
सो अनि रेडियो कान्तिपुर पनि तपाईँ अब रेगुलरली नै सुन्नुहुन्छ भनेर।
हजुर
अर्को फेरि एउटा चान्स दिन्छु है त गिफ्ट ह्याम्पर जित्ने।
हजुर हजुर
ओके, सो तपाईँ छ नि अहिलेको होइन, पहिला अहिलेको भन्दा भनौँ 5 वर्ष अगाडि, 10 वर्षै अगाडिको कुरा गरौँ, जतिखेर चाहिँ एफएम एकदमै हिट थियो, जुन पनि जेनेरेसनको मान्छेले सुन्थ्यो, अब सिनियरदेखि लिएर एकदमै जुनियर स्कुल गोइङ स्टुडेन्टहरू, कलेज गोइङ स्टुडेन्टहरूले धेरै सुन्ने गर्नुहुन्थ्यो नि त।
हजुर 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 हजुर
अहिले त अब इन्टरनेटको जमाना भयो, सबै कुराले चाहिँ अब अलि ह्याम्पर चाहिँ भइरहेछ, बट स्टिल तपाईँ हामी जस्तै अझ पनि हामी एफएम सुन्छौँ होइन।
हजुर हजुर।
सो त्यही भएर पहिला जतिखेर एकदमै हिटमा थियो होइन एफएम, त्यतिखेरको तपाईँ कुनै पनि भनौँ न तिनवटा एकदमै फेमस आरजेसको नाम भन्न सक्नुहुन्छ?
कति कति वर्ष अगाडिको?
ल भनौँ 5 वर्ष अगाडि, ल 10 वर्ष अगाडि भनौँ, तर रेडियो कान्तिपुरको है, रेडियो कान्तिपुरको एकदम तिनजना, कुनै पनि तिनजना आरजेसको नाम भन्नु पर्यो तपाईँले।
ए, रेडियो कान्तिपुरको?
हजुर,
ओके, म उ गर्छु है त।
हस्, यसको लागि चाहिँ समय छ तपाईँसँग, तर धेरै पनि होइन।
हजुर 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 हजुर।
हजुर
भनौँ।
हजुर, भन्नुहोस् भन्नुहोस्।
ए, पहिला हुनुहुन्थ्यो हाम्रो हेम सुवेदी हुनुहुन्थ्यो होइन, जो अनि अहिले भएको पनि त भन्न सकिन्छ होइन।
हजुर, मिल्छ मिल्छ, अहिलेको भएको पनि भन्नुहोस् न त।
जस्तो हाम्रो सञ्जय गुप्ता हुनुहुन्छ है, दिपक गिरी पहिलेदेखि नै एउटा प्रोग्राम चलाएर उहाँ छ, उहाँ पनि हुनुहुन्छ।
हजुर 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 हजुर, है।
तिनवटा भइहाल्यो। हजुर
सो अब आरकेजीले यसो मिलाउनु भयो, जे होस् तपाईँले भन्नुभयो। सो आरकेजी तपाईँलाई धेरै धेरै बधाई छ कल कान्तिपुरको।
हजुर, हुन त अरू पनि छन्, सबिना कार्की हुनुहुन्थ्यो, उहाँ छोडिसक्नुभयो।
हजुर, त्यही त मैले खास तपाईँलाई चाहिँ अब 10 वर्ष पहिलाको चाहिँ आरजेसहरूको नाम चाहिँ किन सोध्न खोजेको भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ कस्तो हुन्थ्यो भन्दा इभन हामी पनि एकदमै रेडियो एफएमहरू सुन्ने होइन, अनि एउटा आरजेसप्रतिको एउटा अर्कै प्रकारको रेस्पेक्ट, अर्कै प्रकारको माया हुन्थ्यो होइन।
हजुर हजुर
उहाँहरूको आवाज सुन्दा सुन्दा हुर्केको, अनि उहाँको एउटा कस्तो भन्दाखेरि चाहिँ इमेज नै बनाइन्थ्यो कि ल यो आरजे चाहिँ यस्तो होला है भनेर, just based on the voice के हामीले आवाज मात्रै सुन्थ्यौँ नि त।
हजुर हजुर हजुर
सो एकदमै उहाँप्रतिको रेस्पेक्ट, एकदमै माया हुन्थ्यो होइन।
हजुर हजुर
सो त्यही भएर यो एकदमै फलानु प्रोग्रामको उहाँ आरजे भनेपछि चाहिँ सबैजनाले चिन्ने।
हजुर
सो त्यही भएर चाहिँ त्यो समयको चाहिँ एकदमै फेमस आरजेसहरूको चाहिँ नाम चाहिँ मैले सोधेँ।
हजुर हो। म धरानमा अहिले भने अब सिजलजीको आवाज म त्यहीँबाट चिन्थेँ होइन।
हजुर,
अब हाम्रो महेशजी, दिपाञ्जली त मैले उहाँहरूलाई वेलै चिनेको हो उहाँहरूलाई होइन, र सबै चिन्थेँ म।
हजुर हजुर
त्यो अब पोहोर साल भएकोमा पनि लास्ट चाहिँ काठमाडौँ गइराखेर चाहिँ मैले सुने, म त्यो प्रोग्राममा गएको थिएँ। अब यसपालि पनि जान्छु लास्टमा, एन्डिङमा।
हजुर, है काठमाडौँमा चाहिँ अब हाम्रो लास्ट फाइनल प्रोग्राम रहेको छ होइन। सो 14वटा सिटी ट्राभल गरिसकेपछि चाहिँ हामी लास्टमा चाहिँ प्रोग्राम चाहिँ काठमाडौँमा रहेको छ।
हजुर हजुर। ल
सो त्यतिखेर चाहिँ अब हामी त्यतिखेर पनि लाइभ जानेछौँ है।
हजुर
सो त्यतिखेर चाहिँ आरकेजीलाई चाहिँ भेट्न सकिन्छ जस्तो लाग्यो है मलाई चाहिँ।
हजुर। स्योर, म जान्छु, म आउँछु आउँछु आउँछु। हजुर
ओके आरकेजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो। अनि अब गिफ्ट ह्याम्पर लिन आउनु होला है त, तपाईँले अस्ति पनि जित्नु भएको थियो है।
हजुर हजुर
त्यस्तै त तपाईँ एकदमै स्मार्ट मान्छे हुनुहुन्छ कि होइन, गिफ्ट ह्याम्पर जितेको जितै जितेको जितै हुनुहुन्छ, जुन पनि प्रश्नको सही जवाफ दिइराख्नु भएको छ। अनि तपाईँको एकदमै मलाई मनपर्ने कुरा, तपाईँ धेरै जसो टपिकमा चाहिँ एकदमै सेम प्रकारको चाहिँ तपाईँको एनर्जी हुन्छ कि पार्टिसिपेसनको। युजली कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सबैजना अब भ्युवर्सहरूको आफ्नो के अरे भन्दाखेरि फिल्ड अफ इन्ट्रेस्ट हुन्छ नि त। अब कसैले चाहिँ अब हामी कुनै दिन यो टपिकमा कुरा गरिरहेको छौँ भने उहाँहरूले चाहिँ एकदम इन्ट्रेस्ट दिएर कुरा गर्नुहुन्छ, त्यो it's okay होइन, सबैजनाको आफ्नो इन्ट्रेस्ट हुन्छ।
हजुर हजुर।
तर तपाईँले चाहिँ धेरैभन्दा धेरै टपिक्सहरूमा सेम प्रकारको एनर्जीले पार्टिसिपेट गरिराख्नु भएको हुन्छ होइन।
इन्ट्रेस्ट हो हजुर
सो एकदमै खुसी लाग्छ तपाईँले समय दिनुहुन्छ, माया दिनुहुन्छ कल कान्तिपुरलाई।
हजुर हजुर। भने यसो नि त, मिडियालाई भयो, रेडियो भयो, टिभी भयो, म एकदम माया गर्छु कि यिनीहरूलाई होइन।
हजुर
र मैले यसबाट धेरै कुरा सिकेको पनि छु। पहिला त तपाईँको सुरुमा तपाईँले सानो भनौँ होइन, पहिला स्टार्टिङमा लगभग 14-15 वर्ष अगाडिदेखि मैले सुरु गरेँ बोल्न है।
हजुर
सुरुमा तपाईँको खलखल पसिना आउँदा हात कामेर मुटु नै रोकेर जस्तो हुन्थ्यो कि स्टार्टिङ फेजमा चाहिँ। अब अहिले त सर बोलिन्छ, कुनै त्यसको
अहिले त मलाई यस्तो लाग्छ आरकेजीले नै प्रोग्राम चलाउन सक्नुहुन्छ जस्तो लाग्छ कि अब चाहिँ मलाई चाहिँ।
प्र्याक्टिस गऱ्यो भने चाहिँ सकिन्छ।
के कसो तपाईँले है?
हजुर, सब के के बोल्नुपर्छ, कसरी कहाँ के सबै त्यो त मलाई थाहा छ होइन, जस्ट प्र्याक्टिस गऱ्यो भने चाहिँ I can do.
हजुर, कस्तो भन्दाखेरि चाहिँ यो अब तपाईँले हामीसँग कुरा गर्दा अनि हामीले तपाईँसँग कुरा गर्दा होइन, यो सिक्ने प्रोसेस नै हो के।
हजुर
सो जुन तपाईँले भन्नुभयो धेरै वर्षदेखि तपाईँ रेडियो एफएममा अनि टेलिभिजन प्रोग्राम्सहरूमा चाहिँ कल गर्नुहुन्छ।
हजुर हजुर हो
सो फर्स्ट डेको त्यो नर्भसनेसदेखि आजको दिनसम्म जुन तपाईँ एकदम फ्री भएर कुरा गर्नुहुन्छ होइन, सो त्यो एउटा प्रोग्रेस पनि भइसक्यो, धेरै कुरा तपाईँले भनेको चाहिँ सिक्नु पनि भयो होइन।
हजुर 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 हजुर
सो आरकेजी चाहिँ एउटा राम्रो अब आरजे अर भिजी हुन सक्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ अब चाहिँ, with all the Experiences के है।
thank you. हजुर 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 या हजुर, एकदम सही कुरा हो।
Practice makes a man perfect भन्ने गरिन्छ नि। सो तपाईँ एकदमै ट्रु इक्जाम्पल हुनुहुन्छ कि त्यसको।
हजुर, thank you त्यसको लागि।
अनि कहिले तपाईँको त्यस्तो प्लान थियो कि तपाईँलाई हुन्छ रेडियोमा अर टेलिभिजनमा काम गर्ने भनेर?
नै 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 त्यो प्लानिङ त मैले गरिनँ, तर धेरै एफएममा मैले कतिपय उसमा बोलाउँछन् तपाईँको। म इटरी एफएममा सप्तकोशीमा गएको छु म होइन, तपाईँको हाम्रो यहाँ काठमाडौँमा बिएफए बिएफबिएस भन्ने छ, अनि इमेजमा धेरै ठाउँमा म लाइभ बोली पनि सकेको छु, बोलिसकेको छु।
हजुर हजुर हजुर।
तर मैले यो कार्यक्रममै म आरजे भिजे भएर जान्छु भने त्यो सोचाइ चाहिँ मेरो दिमागमा आएन। मतलब मैले त्यो क्षेत्रमा चाहिँ मेरो थिङ्किङ चाहिँ छैन, तर मलाई सुनेर बोलेर मजा लाग्छ।
जस तपाईँलाई चाहिँ as a audience, as a viewer नै रमाइलो लाग्छ है, त्यो पनि रमाइलो कुरा हो होइन, आफ्नो कुरा राख्न पाइयो, कुरा गर्न पाइयो होइन।
यस हजुर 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 हजुर, एकदम सही कुरा हजुर।
ओके आरकेजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो अनि धेरै कुराहरू सेयर गर्नुहुन्छ तपाईँले हरेक दिन। तपाईँसँग कुरा गर्न चाहिँ हामीलाई एकदमै खुसी लाग्छ, रमाइलो पनि लाग्छ।
हजुर, thank you. ल, सिजलजीसँग कुराकानी भयो भने मैले सोधेको चाहिँ भनिदिनु होला है त।
हस् हस्, स्योर स्योर।
है,
तपाईँले हामी चाहिँ अहिले हाम्रो फेसबुक पेजमा लाइभ गइरहेका छौँ होइन।
मैले हेरिरहेको छु।
हजुर, तपाईँले मेसेज गर्न सक्नुहुन्छ नि, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ उहाँलाई हाई हेलो सृजलजी भन्दै है त।
ए ल ल ल ल, म स्योर गर्छु।
उहाँले एभ्री मेसेजेसहरू सकेसम्म पढिराख्नु भएको छ होइन है त।
हुन्छ हुन्छ, ल ल ल ल, मैले तुरुन्तै गरिहाल्छु म। हजुर, हस्, thank you so much.
Okay, bye bye. Yes guys, हामी चाहिँ धरानबाट लाइभ गइरहेका छौँ अनि कतिजनाले चाहिँ कन्फ्युज भइराख्नु भएको होला के कुराको चाहिँ लाइभ चाहिँ गइरहेको छ त कल कान्तिपुरको फेसबुक पेजमा भन्दाखेरि आजदेखि चाहिँ फागुन 3 गतेदेखि चाहिँ देशव्यापी रूपमा चाहिँ रेडियो कान्तिपुरको चाहिँ रेडियो अन विल्स हाम्रो चाहिँ प्रोग्राम स्टार्ट भइसकेको छ, जुन चाहिँ पूर्वदेखि पश्चिमसम्म अनि त्यसपछि पोखरा, सुर्खेत अनि लास्ट इभेन्ट चाहिँ हाम्रो चाहिँ काठमाडौँमा चाहिँ प्लान गरिएको छ होइन। सो तपाईँहरूले चाहिँ जुन जुन सिटिजमा चाहिँ तपाईँ नजिक हुनुहुन्छ भने तपाईँ चाहिँ यो प्रोग्रामको चाहिँ फाइदा उठाउन सक्नुहुन्छ, किन भन्दाखेरि चाहिँ lot of fun and entertainment and music चाहिँ प्लान गरिएको छ। एकदमै राम्रो राम्रो कलाकारहरूले पर्फर्म गर्नुहुनेछ अनि त्यसको साथसाथै तपाईँहरूले चाहिँ त्यो गेम्सहरूमा चाहिँ पार्टिसिपेट गरेर गिफ्ट जित्न सक्नुहुनेछ रेडियो कान्तिपुरको तर्फबाट। अनि त्यसका साथसाथै हामी कल कान्तिपुर पनि त्यो प्रोग्रामसँग आबद्ध भएका छौँ। यो 15 दिनको हरेक दिन हामी 5 देखि 6 त्यो प्रोग्राम हाम्रो सोमा चाहिँ लाइभ देखाउनेछौँ। अनि हाम्रो को होस्ट हुनुहुन्छ अहिले सृजल, अहिले चाहिँ अबको 10 दिनसम्म चाहिँ उहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा रेडियो कान्तिपुरको टिमसँग चाहिँ ट्राभल गर्नुहुनेछ। अनि तपाईँले उहाँलाई भेटेर अनि कल कान्तिपुरको तर्फबाट पनि तपाईँले गिफ्ट ह्याम्पर जित्न सक्नुहुनेछ। उहाँले केही प्रश्नहरू रेडी राख्नु भएको छ, गिफ्ट ह्याम्पर्सहरू पनि रेडी राख्नु भएको छ। So do participate and do win wonderful gift hampers and enjoy the grand event Radio on Wheel from Radio Kantipur. So यो मौका चाहिँ नछुटाउनुहोस् because यस्तो यस्तो प्रोग्राम्सहरू एकदमै रमाइलो हुने गर्दछ अनि कुनै प्रकारको एन्ट्री फी छैन। Just you can go and participate and enjoy the whole environment, enjoy your हुन्छ नि being an audience to your favorite singers. So एकदमै राम्रो राम्रो कलाकारहरूको लाइनअप रहेको छ। नेसनल कलाकारका साथसाथै जुन जुन ठाउँमा चाहिँ इभेन्टहरू अर्गनाइज हुन गइरहेको छ त्यहीको पनि हाम्रो चाहिँ रिजनल कलाकारहरू पनि पर्फर्म गर्ने वाला हुनुहुन्छ। सो सबैजनाले चाहिँ गएर तपाईँको फेभरेट कलाकारलाई सुन्नुहोस्, गेम्समा पार्टिसिपेट गर्नुहोस् अनि गिफ्ट ह्याम्पर जित्दै खुसी हुँदै घर जानुहोस् है त। So don't miss out this beautiful event which is Radio on Wheels by Radio Kantipur, जुन चाहिँ हाम्रो चाहिँ इयरली इभेन्ट रहेको छ, which has started from today from Dharan अनि भोलि चाहिँ नेक्स्ट स्टप रहेको छ इटरी। सो सबैजना हाम्रो कल कान्तिपुरको दर्शकहरू जो जो इटरीमा हुनुहुन्छ तपाईँहरूको लागि यो इन्फर्मेसन रहेको छ। Radio on Wheels is coming to your city Itahari भन्दै अहिलेको लागि time for musical break, but we will be right back. And welcome back guys. अझ धेरै कल लिनु मन थियो, अझ धेरै तपाईँहरूलाई चाहिँ गिफ्ट ह्याम्पर्सहरू चाहिँ दिन मन थियो because Saturday is all about Having fun and winning gifts. तर अब समय सकिसकेको छ, हाम्रो चाहिँ न्युजको समय हुन थालेको छ। सो त्यही भएर आजको लागि यति नै। तर before we go, one more time information regarding our Radio on Wheels, जुन चाहिँ हाम्रो रेडियो कान्तिपुरले चाहिँ इयरली चाहिँ अर्गनाइज गर्ने गरेको छ। सो आजको डेट फागुन 3 गतेदेखि चाहिँ स्टार्ट भएको छ फर 15 डेज। सो हाम्रो चाहिँ धरानदेखि आज स्टार्ट भएको छ, त्यस लगतै हाम्रो चाहिँ 15वटा अझ डिफ्रेन्ट सिटिजमा चाहिँ अर्गनाइज हुन गइरहेको छ। So mark your calendar, mark your cities अनि save your time for this wonderful event which is going on Radio on Wheels, because there is whole lot of music, fun and yes, gifts as well. भन्दै आजको लागि बाई बाई भन्ने बेला भइसकेको छ। We will see you tomorrow. Bye. Hello, lovely people. This is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share, and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.